घर खुसी हो। नेलुको चाहिँ लड्डुवा चाहिँ एकदम फेभरेट हो नि त, त्यही भएर देखाउँदैछु।
Happy Father's Day.
Papa.
Papa.
I love you भन्यो।
And
पाकिसक्यो, अब चाहिँ हामी खान आँट्दैछौँ, तपाईँहरूलाई देखाउँछु म। यो चाहिँ रहेको छ पोर्क डामेको सेकुवा, अनि यो चाहिँ पोर्क ग्रेभी ठुल्ठुलो पिसमा छ आज चाहिँ। अनि यो चाहिँ चिकन चिल्ली, अनि यो अचार भइहाल्यो, सलाद माम, अनि यो अचार हाम्रो चिकन, अनि हाम्रो मही। Hello everyone, good morning, नमस्कार, welcome to our new vlog. आज चाहिँ शनिबार, फादर्स डे। फादर्स डेको दिन सम्पूर्ण बाबाहरूलाई ह्याप्पी फादर्स डे। अनि मेरो छोरीले चाहिँ फादर्स डेमा, पापा चाहिँ यहाँ हुनुहुन्न, इलाममा हुनुहुन्छ। ल भ्लगबाटै भन्दा पापालाई हौवा पापा भनेर।
हवा पापा, मैले चाहिँ तपाईँको लागि कति धेरै गिफ्ट बनाएको छ।
यता आउनु, ह्याप्पी फादर्स डे भन न सुरुमा, यता आएर।
ह्याप्पी फादर्स डे पापा। आज चाहिँ मैले तपाईँको लागि यो गिफ्टहरू बनाएको छ।
नाइमाले चाहिँ फादर्स डेमा रातभरि खै के के बनाउँदैछ है। देखाइदेऊ न यहाँ मजाले भ्लगमा, पापाले हेर्नुहुन्छ यहाँबाट। सुपर हिरो अरे आमा, फेरि छोरी।
तँलाई भिडै लाग्यो।
Dear Dad, you are my super hero and my shining star. You have give me the best thing in life. Your time, your care and your love, and I am grateful for you each and every day. You inspire me to be strong and true. Dad, I love you. Happy Father's Day to you. अरे आमामा। ल है पापा।
आँसु आयो।
पापाको आँखाबाट आँसु झर्ने हो कि छोरीको देखेर? लु देखाइदियो, अर्को पनि हो, त्यो देखाएको छैन मजाले।
भित्रबाट खोल्न।
ल यहाँ हेर्नु है पापा, राम्रो। यहाँ पनि लेखेको रहेछ। पापा आफै आएर पढ्नुहुन्छ। पापा 2-4 दिनमा आउनुहुन्छ नि, पापा आफै आएर पढ्नुहुन्छ। यहाँ हेर्नु, पानको पत्ता पनि रहेछ। उता नेलिनाको पनि ल्याइदेऊ।
नेलुले चाहिँ बनाएको, नेलुको म्यामले बनाएको।
अँ, अझै पनि त नेलुको गिफ्ट हो नि त पापाको लागि। ल साथीहरू, सबैजनाले चाहिँ तिजको दर खाएको खाएकै भिडियोमा हेर्दा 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 हामी चाहिँ अहिलेसम्म खानु पाएको छैन, बोलाएको पनि छैन, दिदी र बहिनी मात्रै छौँ। आज चाहिँ हामी छोरीहरूको पनि आज छुट्टी छ, त्यही भएर दुईवटा छोरीलाई लिएर दुईवटा दिदीबहिनी, दुईवटा दिदीबहिनी मिलेर चारजना भएर चाहिँ हामी आज रुममै दर खान्छौँ। अनि प्लस अब भोलि हाम्रो चाहिँ खासमा उतातिर चाहिँ पहिलेदेखि नै चलिआएको चाहिँ भोलि व्रत छ भने आज दर खाने गर्थ्यो होइन। अहिले चाहिँ एक महिनै अगाडिदेखिको दर खान्छ। त्यो दर खाएको देखेर आफूलाई पनि जलस फिल हुन्छ, त्यही भएर कस्तो फिल भइरहेको छ, त्यही भएर हामी चाहिँ आज खान्छौँ नि त आज पनि। प्लस भोलि अब कहिले छ, 10 गते मङ्गलबार छ।
सोमबार पनि खाइन्छ नि।
म सोमबार पनि खान्छौँ हामी।
मङ्गलबार त ऊ व्रत हुन्छ।
मङ्गलबार व्रत छ, हामी सोमबार पनि खान्छौँ। तर आज चाहिँ छोरीहरूको छुट्टी, इन्जोय गराइदिनु, फादर्स डे पनि हो, अनि प्लस दर पनि प्रोग्राम छ आज हाम्रो चाहिँ। तर अब रोशना मगर चाहिँ पोर्क खाँदैन, त्यही भएर चिकन लिन जान्छ एउटा छोरी लिएर, म पोर्क लिन जान्छु मासतिर अर्को छोरी लिएर। ओके साथीहरू, हेर्दै गर्नुहोला हामी आएर चाहिँ के के बनाएर खान्छौँ।
Happy Father's Day.
Papa.
Papa.
I love you भन्यो।
And Apple. Thank you, Mamu. Hello guys, मेरो यो समय खानेकुरा खोलिन्छ।
ओके, ल म चाहिँ सामानहरू किन्न लागिसकेँ साथीहरू, बाहिर चाहिँ भिडियो बनाएन। घर खुसी हो। नेलुको चाहिँ लड्डुवा चाहिँ एकदम फेभरेट हो नि त, त्यही भएर देखाउँदैछ। पोहोर त पापा हुनुहुन्थ्यो, पापालाई लड्डु खुवाएको थियो, अनि त्यस पछाडि गिफ्ट दिएको थियो। यसपालि त पापा हुनुहुन्न यहाँ नाइमा नेलुको, त्यही पनि हामी लड्डु लिएर खाँदैछौँ। मिस you पापा बुढो, मिस you पापा भन।
Miss you, Papa.
तपाईँको लागि ल्याइदिएको भन। पापाको लागि ल्याइदिएको, तर हामी खान्छौँ है गाइजहरू। हामी चाहिँ सुरुमा खाजा खाँदैछौँ साथीहरू, चटपटे बनाएर। रोशना मगरले चटपटे बनाइसक्यो। यो भिडियोमा चाहिँ कस्तो दिएको कि, तर राम्रो मिठो छ अनि राम्रो पनि देखिरहेछ। हामी चाहिँ हिजो बेलुका 5:30 बजे चाउमिन खाएर बसेको मान्छे, भोक लागिसक्यो थियो। यतिखेर 10 बजिसक्यो, कति बज्यो अब? 10:30 हुन आँटिसक्यो। त्यही भएर हामी फर्स्टमा खाना पाक्नु टाइम लाग्छ नि त, त्यही भएर हामी फर्स्टमा चाहिँ यहाँ खाँदैछौँ चटपटे, अनि अरू खान्छौँ। मैले चाहिँ यहाँनिर पोर्कको, मैले चाहिँ करङको मासु लिएको छु सुँगुरको, त्यो चाहिँ यहाँ सिटी लगाएर आज चाहिँ ग्रेभी बनाएर खाने भनेर यहाँ सिटी लाउन आँट्दैछु। अनि यो चाहिँ डामेर खानुको लागि मासु छ, थ्री पिस, थ्री पिस भनेको तर खासै थ्री पिस चाहिँ छैन। यो भयो हाम्रो पोर्कको। ल साथीहरू, हाम्रो चाहिँ चिकन ग्रेभी भइसक्यो। यहाँ पानी, म सानो नानीलाई नुहाइदिनु र पानी तताएको। नानी आऊ। अनि हाम्रो पोर्क पाक्नु बाँकी नै छ। ठुलो छोरीलाई नुहाइदिएँ, अब सानो छोरीलाई नुहाइदिन्छु। ओके, यहाँ चाहिँ छ हाम्रो चिकन चिल्ली गाइजहरू। यहाँ चाहिँ डामेको पोर्क पाक्दैछ।
म चाहिँ यहाँ रेडी भइसकेँ साथीहरू। नानीहरूलाई नुहाइदिएँ, म नुहाएँ, टाउको चाहिँ धोएको छुइनँ, तर जिउ मात्रै नुहाएँ। टाउको चाहिँ यहाँको किनेको पानीले थारा गर्नुपर्छ, उहाँ मजाले धुन पाइन्छ धारामा। त्यही भएर म एकछिनमा खाइसकेर भरे भरे धारा जान्छु टाउको धुनलाई। अहिले चाहिँ म नुहाइसकेर जिउ चाहिँ रेडी भइसकेँ, देख्न सक्नुहुन्छ यहाँ लिपस्टिक लगाएँ, आइसेट लगाइरहेको छु अनि खानेकुरा बनाउँदैछु। अब चाहिँ हामी एकछिनमा खान्छौँ। ओके, यहाँ एक काम गर्दैछ मेरो नेलिनाले। ए राख सबै, त्यो के गरेर त्यस्तो राख सानो राख।
यहाँ छ मेरो नाना, यहाँ छ मेरो दादा।
दादा।
ल साथीहरू, हाम्रो चाहिँ खानेकुरा पाकिसक्यो। अब चाहिँ हामी खान आँट्दैछौँ। तपाईँहरूलाई देखाउँछु म। यो चाहिँ रहेको छ पोर्क डामेको सेकुवा, अनि यो चाहिँ पोर्क ग्रेभी ठुल्ठुलो पिसमा छ आज चाहिँ। अनि यो चाहिँ चिकन चिल्ली, अनि यो अचार भइहाल्यो, सलाद माम, अनि यो अचार हाम्रो चिकन, अनि हाम्रो मही। अनि यता खाँदैछ नाइमा र अहिले पनि। आज हाम्रो दरको सुरुवात भइसकेको छ। रोशना मकैले खाइसक्न आँटिसक्यो।
खाइसक्यो।
अब हामी चाहिँ खान आँट्दैछौँ साथीहरू। ल, ह्याप्पी तिजको दर।
छोडेको मैले चाहिँ।
हाम्रो चाहिँ खानेकुरा भइसकेर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ हामी खाना सुरु गऱ्यौँ। चार हात धुनु न, यो चिकन ग्रेभीसित खानु पऱ्यो। चिकन ग्रेभी छ यहाँ, पोर्क ग्रेभी छ। नाइमा एक करङ खाऊ। ल, फर्स्ट बाइट खानाको। आमा मेरो। हाम्रो दर प्रोग्राम। रोशना खोर्सानी छ नि त यहाँ। साथीहरू देख्न सक्नुहुन्छ, नाइमा राई चाहिँ गइसक्यो। ऊ चाहिँ साथीको घर गएको थियो अघि, अनि उतै खाना खाएर आएछ। त्यहाँबाट उसले चाहिँ गइसक्यो। यता म खाँदैछु, म र सानो छोरी। यहाँ मोबाइल हेर्दैछ बिजी। अखबार खुर्सानी। तरकारीहरूमा चाहिँ खासै पिरो लाग्छ छैन क्या, मेरो सानो भएको कारणले त्यस्तो पिरो खानु सक्दैन नि त, त्यही भएर। बुझ्यो? चिज खायो? म भिडियो भइरहेको छ, देखिरहेको छु नि। सेकुवा।
मलाई पनि दिनु खाने।
मसला। चिल्ली पनि छेउमा लगाइदिएछ बहिनीले चाहिँ।
खाना चाहिँ खाइसकेँ साथीहरू। ल साथीहरू, खाना चाहिँ मैले खाइसकेँ। अनि दुई तिनवटा ठुल्ठुलो पिस मासु पनि खाइसकेँ। अरू चाहिँ यस्तो छ, यो चाहिँ अब यति नै आजलाई खाना चाहिँ। आजको मेरो दर चाहिँ सकिसक्यो साथीहरू। हाम्रो युट्युब च्यानललाई माया गर्नुहुने भ्युवर्स, सब्सक्राइबर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो युट्युब च्यानललाई पनि माया गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यतिन्जेल हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै माया सपोर्ट गर्दै लैजानुहुन्छ भन्ने आशाका साथ आजको भिडियो यहीँ अन्त्य गर्छु। हस् त, बाई बाई।